चेकिङ छ है गाइस, मामाहरूले चेकिङ। माइस्तम मन्दिर लोकेसन चाहिँ यो हाम्रो सर्वोच्च अदालत। मेरो यहाँको दाइ होइन, म तिनवटा। हेलो गाइस, सबैजनालाई नमस्ते। मेरो नयाँ भ्लगमा यो पार्ट 4 हुनेछ र म आज अहिले छु हिमालयन होटल। आज रातिको भ्लग हेर्नुहोस् कति गाडीहरू छ। यो हिमालयन होटल हो। आज हाम्रो दाइले बोलाउनु भएको थियो, दाइ भित्र हुनुहुन्छ, म चाहिँ भित्र जान्न किनकि म अहिले खतम हालतमा चप्पल लगाएर आएको भएको कारणले गर्दा म जाँदिनँ। हाम्रो सेक्युरिटी दाइ त्यहाँ हुनुहुन्छ, हेरिराख्नु भएको छ। बाँकीको तपाईँलाई पछि देखाउँदै जान्छु, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। यो हिमालयन होटल हो गाइस। गाडीहरू यति पार्किङ सब गइसकेको छन्।
कोटेश्वर होइन।
हजुर हजुर, कहाँदेखि दाइ?
म काभ्रे हो घर त, बसाइ यहाँ पाटन।
ए बस्ती पाटनमा? ए यो सधैँ हो कि पार्ट टाइम आजको एक दिन मात्र हो?
यो पार्ट टाइम मात्रै हो।
ए बेलुका बेलुका
हजुर हजुर। घर त।
पर्छ कहिलेकाहीँ होइन? हामी पुतली सडकबाटै अघि तपाईँ यताबाट जानुभयो होइन, पुतली सडकबाट? म तपाईँलाई हेरिरहेको थिएँ कि।
यतातिर बाटो देखाउँदा त्यहाँतिर बाटो देखाएको थिएँ, बाटै छैन।
हजुर,
अनि यहाँबाट देखाइदियो।
कहिलेकाहीँ फ्यामिली लास्ट घुमाइदियो नि त।
त्यहाँबाट उता गएपछि बाटै छैन, फेरि यतै जानु।
इन्ड्राइभमा के कस्तो हुन्छ त यतातिर गर्दा कस्ता कस्ता मान्छेहरू भेटिन्छ त?
मान्छे अब कोही काम गर्नेहरू छ, कोही जाँडेहरू भेट्छ।
हो र, जाँडेले कति ल्याङ ल्याङ गर्छ कि गर्दैन?
अहिलेसम्म त गरेको छैन त्यस्तो।
हो, मैले त कति हेरेर हुन्छु ल्याङ ल्याङ गरिरहेको मान्छे भेटिन्छ अरे नि त जाँडेहरू त। मतलब ल्याङ ल्याङ भन्नाले हजुर खाएर टिल भएर आफ्नो खाने धमिन नसक्ने हुन्छ नि त, लड्ला कि भन्ने टेन्सन हुन्छ नि त।
त्यस्तै छ भने त लानु बोक्नै नसक्ने स्थिति छ भने त बोकिदिने, क्यान्सल गरिदिने हो।
हजुर,
यस ठिक ठिकै रहेछ भने मात्रै बोक्ने हो। ए रिस्क लिएर बोकेर के गर्नु?
त बेकार हो नि त खासमा जाँडेहरू। यो जाँडेहरूलाई बोक्नु त खासै राम्रो त होइन नि त है, ठुल्ठुला कुरा गर्छ नि।
होइन होइन।
म नि एक दिन गर्न गएको थिएँ कि इन्ड्राइभ, जाँडेहरू जहिले ल्याङ गरी मैले त्यसलाई रिस उठेर होइन, म त हजुर मलाई तपाईँको पैसा पनि चाहिएन, तपाईँ यहीँ झर्नुहोस् भने यहीँ झराइदिएको।
ए ए
यो हाम्रो सिंहदरबार यस्तो हुन्छ क्या दाइ, यो जाँडेहरू हेर्नु किन त्यो के भनेपछि मुख छोड्नु ठिकै हो, अति नै मुख छोड्नु त आफूलाई पनि डर लाग्छ नि त यार होइन। ट्राफिक चेकिङ हुन्छ, ठुल्ठुलो ठुलो बोलिरहेको हुन्छ, त मजा आउँदैन नि त, हो कि नै? यो हाम्रो सर्वोच्च अदालत तर त्यसो भएपछि मजा आउँदैन होइन, भन्नु न आफै। त्यस्तो मान्छेले लिनु म त्यहाँदेखि इन्डिया गर्ने छोडिदिएँ क्या, बस म पठाउनु नगर्ने।
ए
एक त साला त्यत्रो महँगो बाइकमा होइन जाँडाहरू हाल्नु छ होइन त, अनि ठुल्ठुलो कुरा गरेर अनि लास्टमा सदिन्छ पाउने फेरि लास्टमा 150 रुपियाँ।
त्यही पनि गाह्रो मान्छ। एक दुईजना भेटेको छु मैले त्यस्तोहरू।
यहाँ हाम्रो जहिले पनि ऊ हुन्छ होइन, के अरे न्याय माग्ने ठाउँ भन्ने चिनिन्छ यसलाई। यो बालीले यति यता दामी बनाइदियो है, उज्यालो न उज्यालो, दिन जस्तो छैन त यहाँ।
गजब बनाएको राति हिँड्न मजा आउँछ है।
राति हिँड्दा त्यही भएर त मजा आउँछ त।
सार हुनेछ, यसलाई हेरेर प्रतिक्रिया दिनु होला। हाम्रो दाइको नाम के भन्नुभयो? हजुर, नवीन श्रेष्ठ।
रविन श्रेष्ठ। हजुर हजुर।
ए हजुर यहीँको लोकल?
होइन होइन।
तपाईँ रमाइलो खालको हुनुहुँदो रहेछ, कोही त घुसघुसी टाइपको हो कि होइन त? हुन्छ नि त घुसघुसी टाइपका। अस्ति एकजना म फेला परेको थियो राति म आएको थिएँ है। अब मसँग मैले त्यसलाई भन्न बिर्सेँ त, मसँग क्यास थिएन क्या, अनलाइन थियो, भन्न बिर्सेँ, म क्यास छैन भन्न बिर्सेँ। ए राति घर आएर त यार यहाँ पुऱ्याउनु त पुऱ्याइदियो, पुऱ्याएर त झगडा गर्नु न्यु गर्नु लागेको र यार। म अनलाइन लिँदैन क्यास ल्याइदिन्छु यसरी हुँदैन। फेरि घर गएर राति सुतेको बुढीलाई उठाएर पैसा ल्याएर दिएको र यार।
अहिले जमानामा अनलाइन नराखेर काम नै छैन।
नै त्यसको न्यु खोज्ने प्लानिङ हो क्या। अनि त्यसमा मैले रिपोर्ट हानिदिएको थिएँ नि त, पठाउ गरेको थिएँ, त्यहाँबाट फेरि पठाउ गर्न पनि छोडिदिएँ। फेरि इन्डियामा हो। मलाई लाग्थ्यो त्यो मान्छेले अलिअलि गाँजा खाएको जस्तो लागिरहेको थियो कि, गाँजा नि भनिरहेको थियो।
पठाउको न्युमा लुक्न बस्या नि हुन्छ नि।
हजुर
कतिपय पठाउको न्युमा लुक्न बस्या धेरै थरीको मान्छे।
अँ पाइने तुइको मान्छेहरू भेटिन्छन् नि त, त्यही सिधै बुझ्दैन फेरि, हो कि भन्नु न, जसरी त्यसलाई पैसा दिनु त हो नि त यार, होइन त? यो हाम्रो एभरेस्ट होटल काठमाडौँ बानेश्वर, यहाँ हाम्रो चेकिङ छ है। यो हाम्रो एभरेस्ट होटल काठमाडौँ मामाहरूले चेकिङ गर्दैछ। हामी चाहिँ अगाडिबाट सिभिल हस्पिटलबाट छेउबाट जानुपर्छ है। किन लामो घुमिराख्ने कि, तिन किलोमिटर पुगेर किन घुम्ने होइन, यसले 3 किलोमिटर पुगेर देखाउँछ क्या। हामी नयाँ मान्छे चोक पुग्यौँ गाइस, मामाले हात देखाउनु भयो, अब यसलाई छैन अब। ल साथी हामी शङ्खमूल पुग्यौँ है। शङ्खमूल कटेर अब माथि लाग्छ हामी। अजिब अजिबका मान्छेहरू भेटिन्छन् त है। जाउँ राइट न्यु गर्छ नि यिनीहरू रक्सी मान्छेहरू, यिनीहरूसँग बोल्नु त नबोल्नु बेस्ट हुन्छ नि त होइन। हाम्रो एनआइसी एसिया ब्याङ्क यहाँबाट लेफ्ट। मैले दाँत झिकेको यहीँ हो राति रातिमा, बुद्धि बङ्गालले रुवायो नि त दाँत धुरुक्कै, अनि दाँत झिकेरै फालिदियो लास्टमा आनन्द।
ए ए
अनुहार मुखै नखोल्ने त, एक औँलाभन्दा बेसी नखोल्ने।
ए।
माइस्ता मन्दिर लोकेसन चाहिँ मेरो यहाँको हो दाइ होइन, म तिनवटा घर छोडेर है। मादिस्ता मन्दिर गाइस, यस्तो दामी झिलिमिली राति पख भयो नि। यता साइडमा त है, यहीँ हो त, यहीँ हो। ल मेरो गन्तव्य आयो। क्यास दिउँ कि अनलाइन गरिदिनु त हजुरलाई भन्नु? हजुर गर्दैछु। अब यसलाई छैन नि अब।